तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान कसैलाई नभनेर कुरुरुरु नेपालगञ्ज आइसकेँ। त्यसपछि मैले आज यो केटोलाई लिएर आएको थिएँ नेपालगञ्ज, हो कि नै? रेकर्ड गर्न पाएको छैन, आफै आफै लक लागिरहेछ कि साथीहरू। आज मैले जेसन बडे जेम्सको खै दाँत देखा त, देखा त खै, यसको त दाँत साँत झरिसकेको साथीहरू। म यसलाई भेट्न आएको थिएँ आज, यसका दाँत झरिसकेको रहेछन्। त्यसै यहीँ गरेछ। खै दाँत देखा त, यहीँ गर त, पुरै देखा न, खै पुरै दाँत देखा त। दाँत यस्तो गुलियो खान्छ यसले, त्यही भएर यसका दाँत सब किराले खाइसकेका छन्। म चाहिँ यस्तो खै तेरो दाँत देखा त, पुरै दाँत यहीँ गर्न।
यसको हेर्नु, यसको पनि त छ।
अलि मेरो दाँत देखायो भने तर्सिनु होला, फेरि गाह्रो छ।
खै गर्नु न, बाङ्गो छ तपाईँको दाँत।
बाङ्गो छ मेरो दाँत देखायो भने त तर्सिनु होला तपाईँहरू। म चाहिँ अहिले नेपालगञ्ज मामा घर आइसकेको थिएँ, हाम्रो कान्छो मामा घर आएको थिएँ साथीहरू। दाँत देखाउने होइन कि धेरै। अब यहाँबाट चाहिँ म हस्पिटल जान्छु अनि बाइकलाई अलिकति बनाउन जान्छु। त्यसपछि आजको यात्रा भनेको मेरो नेपालगञ्ज, घरदेखि नेपालगञ्ज भइसक्यो, अब नेपालगञ्जदेखि घर हुनेवाला छ। त्यही भएर अब यदि फुर्सद मिल्यो भने तपाईँलाई टक्कमा सबै कुरा देखाइदिन्छु ल नेपालगञ्जका। एउटा गीत गाइदिनु नि त, कस्तो राम्रो गाउँछस्
आजकल आउन
एउटा गाना, कस्तो राम्रो गीत म अनि फेसबुकमा हाल्छु त पछि।
आउनु मलाई आउन के हो,
गाना एउटा किन आउन्न? तेरो गर्लफ्रेन्डवाला भिडियो त सबले हेर्छ नि त, त्यसले छोडिदिस् त्यसलाई। आजकल कोसँग लभ पारेछस् त?
आफै त्यहाँ धोका पारे त्यो सुप्रिमसँग गएर।
वा कोसँग गएर धोका दिए तँलाई? कोसँग गएर भन् त, अहिले भर्खर भनिस् कि नै?
होइन के त्यतिको मेरो कोही गर्लफ्रेन्ड छैन। दाइले त्यो महेश दाइले आफै भन्ने भयो।
हेर्नु साथीहरू, यसले भर्खरै भन्यो सुप्रिमसँग गएर मलाई धोका दिएको। आजकल को हो तेरो गर्लफ्रेन्ड भन्?
होइन,
को हो आजकल तेरो गर्लफ्रेन्ड?
कोही पनि नै।
साथीहरू यसले मलाई ठगिरहेको छ, हेर्नुहोस्। म लुठो 27 28 29 30 31 32 वर्ष पुग्न लागिसकेँ, गर्लफ्रेन्ड बन्ने त नामै छैन नि मेरो त। तर हेर्नुहोस् त कति वर्ष भयो,
7 होइन 9।
7 वर्षमा 9 वर्षमा 7वटा गर्लफ्रेन्ड बनाइसकेको छ। यस्तो छ जिन्दगी।
जेम्स दादाले किनुको पानीमा म्याजिक बल हालिदिनु भयो, अनि मम्मीले दिनुभयो, खाइदिएँ, थुक गरेँ, देखेँ त म्याजिक बल थियो।
के गरिस् गरे, के गरिस् गरे, के गरिस् गरे?
के अरे मेरो बल खाली।
यहाँ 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 त साथीहरू, अब चाहिँ म यस्तो अहिले एकछिन बिजी भइदिएँ है। फेरि अहिले त कति भिडियो बनाउने, फेरि यहीँ आएर पनि के सताउनु भनेर। हेर्न सुस्तरी खा, धेरै नखा पानी, अहिले फेरि बाटैभरि मुत्दै जाला।
दाइ यता के पनि
देखा त खै, जादु हेर खै खै फेरि देखा त।
ल खा।
त्यही जादु देखाउन पनि फेरि अर्को कोठामा जानु पर्दो रहेछ फेरि मलाई। यिनीहरू जस्ता म 50 जनालाई चुतिया बनाउँछु, यिनीहरू मलाई चुतिया बनाउन खोजिरहेछन्, के गर्नु?
यता केही पनि छैन नि,
अलि नजिक ल्या, अझै नजिक ल्या, अझै नजिक आन, अलि नजिक। छैन।
यता केही पनि छैन नि। अब हेर्नु।
ओ म्याजिक बल, म्याजिक बल। खै तेरो दाँतको बल हेर्नु। मेरोभन्दा नि बिग्रेको दाँत छ साथीहरू यसको। सब्रै लागि सब्रै लागि भन्ने हो त मेरोतिर दाँत गयो भने त फेरि बर्बाद, झिङ्गाला भइहाल्छ। यसको पनि
सो हेलो गाइज, आज म आफ्नो दाइको त्यो ब्लगमा आएको छु। यो मेरो भाइ
यसको पनि युट्युब च्यानल रहेछ। यसको बेलामा हामी हग्न जान्थेनौँ, धुन जान्थेनौँ साथीहरू। यसको त युट्युब च्यानल रहेछ।
गाइज
कति सब्सक्राइबर थियो कि तेरो?
4 19 ए 16।
होइन 16 थियो सुरुमा। मैले अहिले यसको सब्सक्राइबर 21 जना पुगाइदिएँ। अब त्यही भएर यसको उठबस गरेर यस्तो बेला त नाच्नुपर्छ त मैले। मेरो त 21 सब्सक्राइबर भएर हामी डान्स गरेको थियौँ कि नै जेसन? गरेको थियौँ कि नै? त्यही त।
अब सेलिब्रेट गर्नु परेन, केक ल्याउनु जानु।
अन्त सेलिब्रेट गर्नु पऱ्यो त। अब तेरो सब्सक्राइबर 21 पुगेछ अनि मैले के ल्याउने हुन्छ?
अनि मैले ल्याउनु पर्छ त,
म सुरुमा युट्युब चलाउने बेला 2019मा 25 पुगेर बहुत खुसी लाग्यो।
नाच्दिउँ त, नाच्दिउँ
त्यतिखेर लाज लाग्यो साथीहरू मलाई, एकछिन रोक्न अहिले नाच्ला। त्यतिखेर लाज लाग्यो भिडियो। खै
पक्र्नु
आफै गाउँदै आफै नाच्छस्?
न कमरैमा लगाइदिनु।
ल म गाउँछु त। ल यस्तो राम्रो स्वर छ क्या मेरो, आइज न। ल ल
म गाउँछु आफै। कमरैमा पट्टी कसैलाई मुसु मुसु
त पनि जा छिटो।
हाँसेकी बसेर रुकुमे कोटा रुकुमे कोटा रुकुमे कोटा रुकुमे कोटा रुकुमे आँखा नि राम्रै हो मन पऱ्यो औठा।
जाऊ छिटो जान। ओहो वा कसले सिकायो? यो पक्कै शिक्षा हुनुपर्छ यसको कोरियोग्राफर। तँ नाचेनस् त अहिले जेसन यहाँ गिर्यो भने अहिले पिट्छु, अहिले यहाँ गिर्यो भने पिट्छु अहिले।
जेसन छिटो नाच्दैन, म नाचेँ त।
तपाईँ नाच नत्र तँलाई यहीँ छोडिदिन्छु म आज। छिटो नाच्छस् कि नै? नाच्छस् कि नै? नाच्दैन? नाच्दैनस्? फेरि मजा आउन्न कि अहिले यसलाई जाने बेला म झ्याँक्दै लैजान्छु साथीहरू, यसले भनेको मानेको छैन। अब साथीहरू यस्तै छ, गफ गर्दै बसिरहेको छु, आफै मात्र के गफ गर्नु, एकछिन म यिनीहरूसँग गफ गर्छु है। त्यही साथीहरू मुख नधोएर आएको थिएँ कि गफ कति गर्ने भने मुख नधोएर आएको थिएँ। पहिले यति मायाले दिएपछि खानै पर्यो, पिउनै पर्यो, देखाउनै पर्यो खाएपछि। मुख त अब घरै गएर धुन्छु म, मुख घरै गएर धुन्छु है। यहाँको पानीले धोएपछि एलर्जी पनि त भइदिनु सक्छ नि त, यति राम्रो छाला। यो त आँखामै पर्दो रहेछ, यसको लागि अँध्यारो थियो कि आँखै कमजोर बनाइदियो साथी।
कसको रोनाल्डोको।
गरे फेरि सब कुरो मिल्छ साथीहरू, हाम्रो यहाँनिर आएर कुरो मिल्दैन के। मैले यसलाई सब किनिदिन्छु, घुमाउँछु, तँलाई यहीँ कुरो मिल्दैन नि त हाम्रो।
कसलाई?
ए जेम्स, त कसको फ्यान होस्?
हँ?
त कसको फ्यान?
नेमार।
यो हो भाइ भनेको कि यो बुझिस् नि, नेमार भनेको नेमार हो, बुझिस् जेसन? कसको फ्यान गरे अब? यस्ता हुन्छन्, थाहै छैन केही छैन, रोनाल्डोको फ्यान यस्ता हुन्छन्। रोनाल्डो त रोनाल्डो। जाने बेलामा यसलाई झ्याँक्छु साथीहरू, बाटोमा याक्क याक्क बनाउँछु है। यो बाटोमा सुत्दो रहेछ साथीहरू, अर्कोचोटिबाट म यसलाई ल्याउन्न। अब यो प्यान्ट हो कि हाफ प्यान्ट थियो यो? चैन खै त चैन नै तल लगाएको भने। साथीहरू यो चाहिँ यस्तै छ। हामी चाहिँ अब पालो नआएर हस्पिटलमा मस्त बाहिर बाटोमा माग्ने बसे जस्तो बसेछौँ। यो त सेम माग्ने जस्तो रहेछ है, हो कि नै हो? त्यही भएर मैले यसलाई आज यतै बेचेर जाने निर्णय गरेँ। मैले आज यसलाई बेचिदिन्छु, सुतेको सुतै गर्छ साथीहरू। मैले यसलाई बेचेर जाने निर्णय गरेँ। बेचौँ कि नै? ऊ बाउ पनि एकदम रेडी भइसके। सो आज मैले यसलाई चाहिँ यहीँ बेचेर कहाँ बेच्ने होला यसलाई? कहाँ बेच्ने? मैले साथीहरू बेचेर जाने निर्णय गरिसकेँ, बेचिदिन्छु। अब तपाईँहरू यदि कसैलाई चाहियो भने तपाईँहरू आउन सक्नुहुन्छ, यो मातेको केटोलाई किन्न सक्नुहुन्छ। हामी आज कहाँ आछौँ गरे?
हस्पिटल।
कुन ठाउँ? कुन ठाउँ आछौँ गरे?
हस्पिटल।
त्यही त ठाउँको नाम के हो?
ठाउँको नाम
के हो ठाउँको नाम?
हस्पिटल।
के हो ठाउँको नाम? नेपालगञ्ज। यस्तै छ, नबोल्ने भइसक्यो अर्कोचोटिबाट ल्याउन साथीहरू यसलाई। बाटोमा 5 चोटि सुत्यो यसलाई। अब ऊ गर्नु पर्यो, ट्यु ल्याएर ट्युले बाँधेर यसलाई मैले लग्नु पर्ला जस्तो छ घरमा यसलाई है। हामी चाहिँ
बेच्यो भने म टिभीले काटिदिन्छु टेउलाई अनि भाग्दिन्छु।
केलाई काट्छस् ट्युले?
टिभीले औटा मान्छे पनि खोल्न मन
कोही मान्छेले खोल्दिनँ, कसलाई खोल्न भन्छ?
मम्मी आयो भने
मम्मी सामी कोहीले खोल्दैनन् साथीहरू होइन, बाबुहरू नानीहरू केटाकेटीहरू। यसलाई म अब जा भाग यहीँ छोडिदिने निर्णय गरेँ। अहिलेलाई हाम्रो पालो आउँछ कि अब हामी यहाँ बसेर हुन्न, हामी त्यहाँ जान अब चाहिँ साथीहरू हामी लाइनमा लाग्न जाँदैछौँ, त्यहाँ पालो आउने आउने भइसक्यो। आजलाई यति नै, हामी भोलिको भ्लगमा भेट्नुपर्छ है। बाई। खै त बाई भनेको बाई, हाम्रो भोलिको भ्लगमा भेट्ने भने
भोलिको बलकमा
ब्लगमा भेट्ने, भोलिको ब्लगमा भेट्ने ल साथीहरू। ब्लगमा भेट्यो नि भेट्ने, इट्टामा भेट्यो नि भेट्ने, जहाँ भेट्यो नि भेट्ने है। ओके बाई गरिदेऊ, बाई।
बाई।